शान्तिपूर्ण रूपमा सुकुम्बासी बस्ती हटाइँदै 2000 प्रहरी परिचालन। मनोहरा सुकुम्बासी बस्तीका घर भत्काउँदै अशक्तको उद्धार गर्दै। डोजर चलेको दोस्रो दिन पनि सुकुम्बासी बस्तीमा सामान संकलन जारी। डोजर चलेको सुकुम्बासी बस्तीमा पुगे आइजिपी दानबहादुर कार्की। सुकुम्बासीको अवस्था बुझ्न खटियो मानवाधिकार आयोगको टोली। धमाधम हुँदैछ सुकुम्बासीको स्क्रिनिङ, सँगसँगै स्वास्थ्य जाँच पनि। बुटवलका एक दर्जन टहरामा चल्यो डोजर। पर्सामा गुठीको अतिक्रमित जग्गामा बनेका संरचनामा चल्यो डोजर। 380 घर हटाइयो। कांग्रेस संसदीय दलको नेता चयनका लागि बैठक आह्वान। नेकपाको संयोजन समितिको बैठक भोलि, के के हुँदैछ निर्णय, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। राप्रपा राजाको होइन, राजा मान्नेहरूको दल हो, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहमहामन्त्री विपिन आचार्यले सुरु गरे विधेयक प्रयोगशाला। सरकारवालासँग छलफल नगरी कुनै पनि विधेयकलाई अघि बढ्न नदिइने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको जिकिर। सर्वोच्चले भन्यो ठूला शेयरधनीलाई कालो सूचीमा राख्नु तर्कसंगत वर्गीकरण र संवैधानिक। न्यायाधीशको गुनासो, मिडिया ट्रायलले न्याय सम्पादन प्रभावित भयो। धनगढीको विकास देखेर छक्क परे, हामीले धेरै सिक्नु छ, ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनको भनाई। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको फेसबुक पेज गायब। सहकारीको बन्द कोठाभित्र कर्मचारी गम्भीर बिरामी अवस्थामा फेला परिन्, ढोका फुटाएर गरियो उद्धार। हावाहुरी र असिनाले मध्य पहाडी लोकमार्ग अवरुद्ध, रुकुम पूर्वमा सवारी अलपत्र। रूपन्देही प्रहरीको स्वीप अपरेसन, 2 घण्टामा 103 जना पक्राउ। कपिलवस्तुमा रोकिराखेको ट्रकमा कार ठोकिँदा 2 जनाको मृत्यु, 3 जना घाइते। लागू औषध सहित विभिन्न स्थानबाट 41 जना पक्राउ। एमआरपी लागू गर्न नसकिने नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष मनोज बाबु श्रेष्ठको जिकिर। तोलामा 2700 रुपियाँ बढ्यो सुनको भाउ। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानी प्रधानमन्त्री र इरानी विदेश मन्त्री बीच इस्लामाबादमा वार्ता। ट्रम्पद्वारा इरानसँगको वार्ताका लागि अमेरिकी प्रतिनिधिहरूको पाकिस्तान भ्रमण रद्द। इरानमा इन्टरनेट प्रतिबन्धका कारण लाखौं रोजगारी गुमे, जिम्मेवार को? मालीको राजधानीमा भीषण आक्रमण, रक्षा मन्त्रीको घरमा पनि क्षति। खेल खबरमा एन्फा पदाधिकारीलाई विदेश जान रोक। अन्तर्राष्ट्रिय क्रिकेटमा करणको 200 विकेट पूरा। एसियन बीच गेम्समा कबड्डीमा अपराजित नेपालले सेमी फाइनलमा श्रीलङ्कासँग खेल्ने र बार्सिलोना ला लिगाको उपाधि नजिक शीर्ष स्थानमा 11 अङ्कको अग्रता। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। शान्तिपूर्ण रूपमा सुकुम्बासी बस्ती हटाइँदै 2000 प्रहरी परिचालन, यस सम्बन्धी प्रसंगबाट। सुकुम्बासी बस्ती हटाउन करिब 2000 प्रहरी परिचालन गरिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एआईजी ईश्वर कार्कीका अनुसार अहिले शान्तिपूर्ण रूपमा बस्ती हटाउने काम भइरहेको छ। आवश्यकता अनुसार सुरक्षाकर्मीको व्यवस्था मिलाएका छौं, एआईजी कार्कीले भन्नुभयो। शनिबार बस्ती हटाउने क्रममा प्रहरीमाथि नै आक्रमण भएपछि आइतबार भने बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। प्रहरीका अनुसार करिब 2000को हाराहारीमा प्रहरी परिचालन गरिएको छ। अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरीले समेत बस्तीका बासिन्दाको सामानहरू हटाउन सहयोग गरिरहेका छन्। 12वटा डोजरले अहिले मनोहरा स्थित सुकुम्बासी बस्तीमा काम गरिरहेको छ। प्रहरीको कडा सुरक्षा घेरामा काठमाडौँ महानगरपालिकाको टोलीले मनोहरा खोला किनारका सुकुम्बासी बस्तीका घरहरू भत्काइरहेको छ। त्यसक्रममा प्रहरीले कतिपय अशक्त र बिरामीहरूलाई सुरक्षित स्थानमा सारिरहेको छ। एक महिलालाई प्रहरीहरूले स्ट्रेचरमा राखेर सुरक्षित स्थानमा लगेको देखिएको छ। मनोहरा क्षेत्रका घर हिजो नै भत्काउने प्रयास गर्दा स्थानीय विरोधमा उत्रिएका थिए। स्थानीयले ढुङ्गामुढा गरेपछि सुरक्षाकर्मी समेत घाइते भएका थिए। त्यसपछि फर्किएको डोजर सहितको टोली आज बिहानै पुनः मनोहरा क्षेत्रमा पुगेको थियो। अहिले डोजरको सहायताले घर टहरा भत्काउने क्रम जारी छ। सुकुम्बासी बस्ती वरपर बाक्लो संख्यामा सुरक्षाकर्मी खटाइएको छ। शनिबार काठमाडौँ थापाथली र गैरीगाउँको सुकुम्बासी बस्तीमा डोजर लगाइएको महानगरपालिकाले आज मनोहराको सुकुम्बासी बस्ती खाली गराएको हो। शनिबार बिहान थापाथलीको सुकुम्बासी बस्तीमा डोजर चलाइएको थियो। सो क्षेत्रमा आज पनि सामान संकलन गर्ने र हटाउने काम चलिरहेको छ। यहाँ बस्दै आएका मानिसहरू भग्नावशेषबाट पुनः प्रयोग गर्न मिल्ने काठ, फलाम र अन्य सामग्रीहरू बटुलिरहेका छन्। यस क्रममा सडक विभागबाट खटाइएका कर्मचारीहरू पनि संलग्न रहेका छन्। नगर प्रहरीले पनि बाँकी रहेका सामानहरू सार्न सुकुम्बासीहरूलाई सहयोग गरिरहेका छन्।
प्रहरी महानिरीक्षक दानबहादुर कार्की मनोहरा नदी किनारको सुकुम्बासी बस्तीमा पुग्नु भएको छ। ठूलो संख्यामा प्रहरी परिचालन गरेर मनोहरा नदी किनारको दुवैतर्फ आइतबार बिहानदेखि डोजर चलाएर बस्ती खाली गराइँदैछ। भूमिहीन नागरिकलाई सुरक्षित स्थानान्तरण गर्ने कार्यको वस्तुस्थिति अवलोकन गर्न आइजीपी कार्की जडीबुटी स्थित मनोहरा फाटमा पुग्नु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। कार्कीले सुरक्षा अवस्था र भूमिहीनलाई स्थानान्तरण कार्यको वस्तुस्थिति अवलोकन गरेर फर्कनु भएको हो। सुकुम्बासीको अवस्था बुझ्न राष्ट्रिय मानवाधिकार आयोगको टोली फिल्डमा खटिएको छ। आयोगको टोली सुकुम्बासीको अवस्था बुझ्न आइतबार बिहान किर्तिपुर स्थित राधा स्वामी सत्संग ब्यासमा पुगेको छ। शनिबार थापाथली र गैरीधारा क्षेत्रबाट सुकुम्बासीलाई हटाइएको थियो। उनीहरूलाई नेपाल प्रहरी र नगर प्रहरीको टोलीले नागार्जुन किर्तिपुरको सत्संग भवन लगायतका स्थानमा लगेर राखेको छ। उनीहरूलाई हटाउँदा मानवाधिकार हनन भएको आरोप समेत लाग्ने गरेकाले मानवाधिकार आयोगको टोली अनुगमनका लागि खटिएको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले सुकुम्बासीहरूको अवस्था बुझ्न आयोगको टोली खटिएको जानकारी दिनुभयो। आयोगले सुकुम्बासीहरूको व्यवस्थापनको सन्दर्भमा 2069 सालमा सरकारलाई गरेको सिफारिस कार्यान्वयन गर्न भन्दै यही वैशाख 11 गते पत्राचार गरेको थियो। आयोगले 2069 साल जेठ 1 गते वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उनीहरूको बसोबासको वैकल्पिक व्यवस्था मिलाएर मात्र व्यवस्थापन गर्न सरकारलाई भनेको थियो। साथै अतिक्रमित जग्गाका घर टहरा खाली गराउने क्रममा अत्याधिक बल प्रयोग गर्न, अधिक बल प्रयोग नगर्न र संयमित हुन पनि निर्देशन दिएको थियो। सरकारले उपत्यकाका विभिन्न अव्यवस्थित बस्ती हटाएसँगै भूमिहीन एवं सुकुम्बासीहरूको स्क्रिनिङ गरिरहेको छ। शनिबार बिहानबाट नदी किनारमा रहेका सुकुम्बासी बस्ती खाली गराइएको हो। यस क्रममा त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा डेस्क स्थापना गरी सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरिरहेको हो। सो क्रममा रंगशाला पुगेका सुकुम्बासीहरूलाई शारीरिक र मानसिक स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्यकर्मीको टोली परिचालन गरिएको छ। काठमाडौँ महानगरपालिकाले स्वास्थ्यकर्मीको टोली परिचालन गरेर स्वास्थ्य जाँच गरिरहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। अहिलेसम्म कम रक्तचाप भएका 4 जना पुरुष र 2 जना महिला गरी 6 जना, ढाड तथा जोर्नी दुखाइ भएका 2 जना पुरुष, टाउको दुखाइ भएका 18 जना पुरुष र 6 जना महिला, गर्भवती 2 जना, काटेर चोटपटक लागेका 1 जना र विभिन्न अरू समस्या भएका 12 जनालाई सेवा प्रदान गरिएको छ। यस्तै मनोसामाजिक परामर्शका लागि बहुविवाह गर्ने, पिता नभएका महिला, विद्यालय उमेरका बालबालिका, रोजगारीमा भएका अभिभावकहरूले आफूलाई परेको मानसिक समस्याका विषयमा परामर्श लिएका छन्। पारिवारिक तथा रोजगारीका कारण मनमा धेरै कुरा खेलाउने, बालबालिकाको शिक्षालाई कसरी निरन्तरता दिने जस्ता विषयमा धेरै चिन्ता देखिएको स्वास्थ्य विभागका महामारी रोग रोकथाम तथा नियन्त्रण कार्यक्रमका फोकल पर्सन ऋषिप्रसाद भूषालले जानकारी दिनुभयो। बुटवल उपमहानगर वडा नम्बर 4 उच्च अदालत अगाडि सरकारी जग्गामा बनेका टहराहरू डोजरले भत्काउन सुरु गरेको छ। एक दर्जन ती टहरामा रहेका सामान घरधनीले बिहानै खाली गरेका थिए। तत्कालीन लुम्बिनी अञ्चलाधीश कार्यालयको नाममा रहेको र पछि उच्च अदालत तुलसीपुर बुटवल इजलासको नाममा भोगाधिकार दिएको साबिक किता नम्बर 396 मा बनाइएका संरचना भत्काउन लागि हो। संघीय सरकारले काठमाडौँका सुकुम्बासी बस्ती खाली गराउन सुरु गरेपछि स्थानीय सरकारहरू पनि अतिक्रमित सरकारी जग्गा संरक्षण गर्न थालेका हुन्। सोही अनुसार बुटवल उपमहानगरले शनिबार साँझ अबेर माइकिङ गर्दै सरकारी जग्गामा बनेका संरचना हटाउन भनेको थियो। उपमहानगरको निर्देशनपछि बिहानैदेखि त्यहाँ बनेका एक दर्जन टहरा धनीले सामान अन्यत्र सारेकाले खाली भएकाले बिना अवरोध डोजर चलाएर शान्तिपूर्ण रूपमा भत्काइएको बुटवल 4 का वडाध्यक्ष नरेश्वर शर्मा पौडेलले जानकारी दिनुभयो। साबिकको किता नम्बर 396 अन्तर्गत हाल किता नम्बर 7, 8, 12, 61, 13, 4 लगायत कितामा बनेका भवनहरू भत्काइनेछ। उक्त सरकारी जग्गामा बसेको बस्ती हटाउन 2070 सालमै स्थानीय दैनिक पत्रिकामा सूचना जारी गरिएको थियो, तर बस्ती हटेको थिएन। त्यहाँ बनेका टहरा अधिकांश चिया पसल र रेस्टुरेन्ट थिए भने अन्य भवनमा सरकारी र निजी संस्थाका कार्यालय छन्। पर्साको सखुवा प्रसौनी गाउँपालिका 5 स्थित गण्डक नहरको छेउमा रहेको गुठीको अतिक्रमित 5 बिघा जग्गा खाली गराइएको छ। मधेसका गृह संचार तथा कानून मन्त्री फकिरा महतोको पहलमा बिहानैदेखि 7वटा डोजर लगाएर अतिक्रमित जग्गा खाली गराउने काम भइरहेको पालिका अध्यक्ष जय बस्न यादवले जानकारी दिनुभयो। उहाँका अनुसार बिहानैदेखि उक्त जग्गामा रहेको 380वटा घर टहरा खाली गराइएको हो। 2 वर्षदेखि खाली गराउने प्रयास गाउँपालिकाले गरिरहेको थियो, तर त्यसमा मधेसका गृहमन्त्री केही दिन अघि चासो लिएर त्यहाँ पुग्दा खाली गर्ने योजना बनाएर अघि बढेको पालिका अध्यक्ष यादवको भनाइ छ। अहिले पनि खाली गराउने काम भइरहेको छ। 380 घर खाली गराइएको छ। मधेसका माननीय गृहमन्त्री फकिरा महतोको विशेष पहलमा यो भइरहेको छ, उहाँले भन्नुभयो। यस्तै सोही गाउँपालिकाको मधुवनमा रहेको गुठीको 29 बिघा अतिक्रमित जग्गा पनि खाली गराउने काम भइरहेको गृहमन्त्री फकिरा महतोले बताउनुभयो। खाली गराउन 300को संख्यामा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी परिचालन गरिएको छ।
नेपाली कांग्रेसले संसदीय दलको नेता चयन पेचिलो बनिरहेका बेला केन्द्रीय कार्य सम्पादन समिति बैठक बोलाइएको छ। बैठक सोमबार 11 बजेका लागि बोलाइएको हो। उक्त बैठकमा पार्टी सभापति गगन थापाले संसदीय दलको नेताका लागि सहमतिको प्रस्ताव पेश गर्नुहुने र सहमतिको आधारमा नेताको नाम टुंग्याउने तयारी भएको छ। कार्य सम्पादन समितिको बैठक लगत्तै भोलि नै दिउँसो 1 बजे संसदीय दलको बैठक पनि बोलाइएको छ। निर्वाचन समितिका संयोजक प्रकाश रसाइलीले संसदीय दलको बैठकबाट दलको नेता चयन सम्बन्धी विषयलाई पारित गर्ने कार्यसूची रहेको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय संयोजन समितिको बैठक सोमबार बस्ने भएको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा दिउँसो 1 बजे बस्ने बैठकमा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले तयार पार्नुभएको निर्णय प्रस्ताव पेश गर्ने नेता प्रकाश ज्वालाले जानकारी दिनुभयो। ज्वालाका अनुसार बैठकले नेताहरूको कार्यविभाजन, विभागीय जिम्मेवारी, सचिवालय र केन्द्रीय कार्य समितिलाई पूर्णता दिने गरी प्रस्ताव आउन सक्नेछ। चुनावी समीक्षा र पार्टीको भावी योजनाबारे निर्णय लिन चैत्र 19 गते संयोजन समितिको बैठक बोलाइएको थियो। चैत्र 23 देखि 28 गतेसम्म संयोजक प्रचण्डले पेश गर्नुभएको चुनावी समीक्षा प्रतिवेदनमाथि नेताहरू लिखित र अलिखित धारणा राखेका थिए। वैशाख 3 गते बसेको बैठकमा उठेका प्रश्नको जवाब संयोजक र सहसंयोजकले दिनुभएको थियो। निर्णय प्रस्ताव ल्याउने जिम्मा प्रचण्ड र माधवलाई दिएपछि बैठक स्थगित भएको थियो। पार्टी नेतृत्वले ल्याएको प्रस्तावमाथि निर्णय प्रस्ताव अनुमोदन गरेपछि बैठक सकिने नेता ज्वालाले जानकारी दिनुभयो। केन्द्रका समितिहरूको पूर्णता, नेताहरूको कार्यविभाजन, विभागीय जिम्मेवारी, समायोजन लगायतका विषयमा सहमति गर्ने जिम्मा संयोजक र सहसंयोजकलाई दिने निर्णय भएअनुसार उहाँहरूले निर्णय प्रस्ताव ल्याउनुहुन्छ। निर्णय प्रस्तावमाथि छलफल पश्चात भोलि नै बैठक सकिनेछ, ज्वालाले भन्नुभयो। उहाँका अनुसार प्रदेश इन्चार्ज, सह इन्चार्ज, संयोजक, सहसंयोजकको जिम्मेवारी वरिष्ठ नेताहरूबाट नै तोकिनेछ। जिम्मेवारी तोक्दा साबिक पार्टीमा पाएको जिम्मेवारीलाई अल्टर हुने गरी मापदण्ड बनाइनेछ। जस्तै माओवादी केन्द्रले इन्चार्ज पाएमा एकीकृत समाजवादीले सह इन्चार्ज, एकीकृत समाजवादीले इन्चार्ज पाएको प्रदेशमा माओवादी केन्द्रले सह इन्चार्ज पाउनेछन्। यही मापदण्ड अनुसार प्रदेशको संयोजक र सहसंयोजक तोकिनेछ। भूगोलमा कार्यविभाजन तोकेको जस्तै विभागीय जिम्मेवारी तोकिने ज्वालाले बताउनुभयो। एकता अगाडि माओवादी केन्द्र र एकीकृत समाजवादीमा 32वटा विभाग रहेको थियो। एकतापछि विभाग प्रमुख र उपप्रमुखको जिम्मेवारी तोकिनेछ। यसैगरी बैठकको एजेन्डामा चुनावी समीक्षा प्रतिवेदन अनुमोदन रहेको छ। प्रचण्डले बैठकमा 10 पृष्ठको समीक्षा प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिवेदनमाथि नेताहरूले दिएको सुझावको आधारमा प्रतिवेदन पुनर्लेखन हुने ज्वालाले जानकारी दिनुभयो। यसबारे वैशाख 3 गते नै निर्णय भइसकेको पनि उहाँले जिकिर गर्नुभयो। नेताहरूको सुझावका आधारमा प्रतिवेदन पुनर्लेखन गर्ने निर्णय भइसकेको छ। यसमा छलफल आवश्यक छैन, उहाँले भन्नुभयो। पालिका जिल्लाको एकता र समायोजनको जिम्मेवारी सम्बन्धित प्रदेशलाई नै दिने तयारी छ। विधान बमोजिम 125 जनाको केन्द्रीय सचिवालय, 601 सदस्यीय केन्द्रीय कार्य समितिलाई पूर्णता दिने गरी प्रस्ताव आउन सक्ने ज्वालाले बताउनुभयो। यसैगरी जनवर्गीय संगठन मोर्चाको एकता र समायोजन र महाधिवेशनको मिति बैठकले तोक्न सक्ने उहाँले जानकारी दिनुभयो। महत्वपूर्ण कुरा, एकता महाधिवेशन 6 महिनामा गर्ने भनेर संयोजक सहसंयोजकले भनिसक्नु भएको छ। त्यसका लागि वडा तहदेखि नै अधिवेशन गर्नुपर्ने हुन्छ। अर्को महत्वपूर्ण कुरा, सदस्यहरूको एकता र नवीकरण आवश्यक पर्छ। सदस्यताको विषयमा मापदण्ड र महाधिवेशनको मिति तय यही बैठकले गर्नेछ, ज्वालाले भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजाको कुनै दल नहुने भन्दै राप्रपा राजाको पार्टी नभएर राजसंस्था मान्नेहरूको पार्टी भएको बताउनु भएको छ। पार्टी केन्द्रीय सचिवालयले आयोजना गरेको प्रदेश स्तरीय निर्वाचन समीक्षा कार्यक्रम अन्तर्गत शनिबार तनहुँमा आयोजित गण्डकी प्रदेश स्तरीय कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले राप्रपा सम्वर्धनवादी दर्शन बोकेको पार्टी रहेको दावी गर्नुभयो। राजा र राजसंस्था कुनै पार्टीको नहुने र राजसंस्थाको पनि कुनै पार्टी नहुने भन्दै अध्यक्ष लिङ्गदेनले राजसंस्था कुनै पार्टी, संगठन र विचारभन्दा माथि रहेको बताउनुभयो। राप्रपालाई राजाको दल भनेर प्रचार गर्ने र विवादित तुल्याउनेहरू राजसंस्थाको पक्षपाती नभएको उहाँको भनाइ छ। गणतन्त्रको सरकार र यसभित्रको भूमिकामा जानु हुँदैन भनेर टिप्पणी गर्नेहरूप्रति लक्षित गर्दै अध्यक्ष लिङ्गदेनले सरकारका पदहरूमा नजाँदैमा पार्टी ठूलो हुने भई नेमकिपा र राष्ट्रिय जनमोर्चा जस्ता पार्टी कमजोर नभएर ठूलो हुनुपर्ने बताउनुभयो। पार्टीमा चलिरहेको विवादका बारेमा बोल्दै लिङ्गदेनले चुनाव अघिसम्म सबैलाई मिलाएर लैजाने प्रयास गर्दा आफूलाई कमजोर सोचेर पार्टीका नेता कार्यकर्ताले अनुशासन विपरीत कार्य गरेकोले अनुशासनको कारबाही चलाउन सुरु गरेको बताउनुभयो। राप्रपाले हालै सम्पन्न निर्वाचनको प्रदेश तहमा पुगेर समीक्षा गरिरहेको छ। सातवटै प्रदेशमा समीक्षा गर्ने क्रममा मध्य प्रदेश, कोशी प्रदेश र गण्डकी प्रदेशमा समीक्षा बैठक सम्पन्न भएको छ। वैशाख 14 गते लुम्बिनी प्रदेशको भैरवामा, वैशाख 15 गते बागमती प्रदेशको काठमाडौँमा र वैशाख 17 गते सुदूरपश्चिम प्रदेशको महेन्द्रनगरमा समीक्षा बैठक तय गरेको छ। कर्णाली प्रदेशको भने मिति तय हुन बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री तथा दाङ क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्यले संसदमा प्रस्तुत हुने विधेयकहरूमाथि नागरिक, विषय विज्ञ र सरकारवालाहरूको प्रत्यक्ष सुझाव संकलन गर्ने उद्देश्यले विधेयक प्रयोगशाला सुरु गर्नुभएको छ। आचार्यको आधिकारिक वेबसाइट www.bipinacharya.com मार्फत सुरु गरिएको विधेयक प्रयोगशालामा संसदमा दर्ता भएका विधेयकहरू पढ्न, बुझ्न, छलफल गर्न र तिनका दफा दफामाथि सुझाव तथा संशोधन प्रस्ताव राख्न सकिने व्यवस्था गरिएको छ। सरकारको प्रमुख जिम्मेवारी संसदमा नीति तथा विधेयक प्रस्तुत गर्नु भए पनि ती विधेयकलाई मसिनोसँग अध्ययन गर्ने, परिष्कृत गर्ने र जनताको जीवनसँग जोड्ने दायित्व संसद, जनप्रतिनिधि र नागरिक सबैको साझा जिम्मेवारी रहेको आचार्यको भनाइ छ। बन्द कोठाभित्र तयार गरिने संशोधनले मात्र समाजको यथार्थ पूर्ण रूपमा बोल्न नसक्ने भएकाले त्यसमा आम नागरिक, विषय विज्ञ र सरकारवालाको प्रत्यक्ष आवाज जोडिनुपर्ने आवश्यकता औल्याउँदै विधेयक प्रयोगशाला सुरु गरिएको कुरा उहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत बताउनु भएको छ। विधेयक प्रयोगशाला मार्फत नागरिकहरूले संसदमा प्रस्तुत गरिएका विधेयकको कुन दफाले आफ्नो जीवन, पेसा, व्यवसाय, समुदाय वा क्षेत्रलाई प्रत्यक्ष असर पार्छ, कुन व्यवस्था अस्पष्ट, अपुरो वा व्यवहारमा लागू गर्न कठिन छ र के कुरा थप्दा, हटाउँदा वा परिमार्जन गर्दा कानून अझ न्यायपूर्ण, व्यवहारिक र जनमुखी बन्न सक्छ भन्ने विषयमा तथ्यमा आधारित सुझाव दिन सक्नेछन्। प्राप्त सुझाव, अनुभव र संशोधन प्रस्तावहरू अध्ययन गरी सम्भव भएसम्म संसदको औपचारिक प्रक्रियासँग जोड्ने प्रयास गरिने जनाइएको छ। कानून निर्माणलाई नागरिकको साझा प्रक्रिया बनाउने उद्देश्यले सबै नागरिक, विषय विज्ञ, सरकारवाला संस्था तथा सम्बन्धित क्षेत्रका प्रतिनिधिहरूलाई विधेयक पढ्न, बुझ्न, छलफल गर्न र सुझाव दिन आह्वान गरिएको छ। हाल विधेयक प्रयोगशालामा दुई विधेयकहरूमाथि सुझाव दिन सकिने व्यवस्था गरिएको छ। चलचित्र सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा राय दिन, पर्यटन सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा राय दिन, आगामी दिनमा संसदमा आउने अन्य विधेयकहरूलाई पनि यसै प्रक्रिया मार्फत सार्वजनिक छलफल र नागरिक सुझावका लागि खुल्ला गर्दै जाने योजना पनि रहेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले कुनै पनि विधेयक सम्बन्धित पक्षसँग छलफल नगरी अघि नबढ्ने बताउनु भएको छ। साना तथा मझौला व्यवसायीहरूको संगठन नेपाल राष्ट्रिय व्यवसायी महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले कुनै पनि विधेयक सरकारवालाहरूसँग छलफल गरेर मात्रै अघि बढाउने प्रणालीको बलजफ्ती सुरुवात गर्न आफूहरू सफल भएको बताउनु भएको हो। अध्यक्ष दाहालले सरकारवालाहरूको समस्या, भावना र मनोविज्ञान अनुसार नै संसदमा विधेयकलाई अघि बढाइने आश्वासन समेत दिनुभयो। उहाँले संसदमा विधेयक आउँदा जसरी आएको भए पनि संसदमा त्यसको विषयमा गम्भीरतापूर्वक छलफल गरेर टुङ्गो लगाइने पनि बताउनुभयो। अध्यक्ष दाहालले भन्नुभयो, तपाईहरूलाई अनौठो लाग्न सक्छ, बलजफ्ती हामीले केसम्म अहिले गर्न सकेका छौँ भने कुनै पनि विधेयक आयो र छलफल गर्दाखेरि सम्बन्धित सरकारवालालाई ल्याएर त्यो विधेयकको छलफलको पहिलो दिन नै सरकारवालाका समस्याहरू, उनीहरूका भावनाहरू, उनीहरूको मनोविज्ञानहरूलाई समेट्नुपर्छ भन्ने एउटा सिस्टमको अहिले सुरुवात भएको छ, जसले सरकारवालाहरूसँग छलफल नगरी विधेयक अगाडि बढ्दैन। तर त्यो बन्दाखेरि कता कताबाट बन्छ भन्ने स्थिति छ। मन्त्रीलाई सोध्यो, आएको छ, मैले त प्रस्तुत गरेँ भनेको हुन्छ, यस्तै अवस्था छ। अध्यक्ष दाहालले संसदमा 40% भन्दा बढी युवाहरूको प्रतिनिधित्व हुनु गर्वको विषय भएको पनि बताउनुभयो। सर्वोच्च अदालतको संवैधानिक इजलासले 15% वा सोभन्दा बढी सेयर स्वामित्व भएका सेयर धनीहरूलाई कालो सूचीमा राख्न सक्ने नेपाल राष्ट्र बैंकको प्रावधान संवैधानिक भएको ठहर गरेको छ। अधिवक्ता मन्दिरा अधिकारीले दायर गरेको रिट निवेदन खारेज गर्दै संवैधानिक इजलासले कम्पनीको सीमित दायित्वको सिद्धान्तलाई गलत व्याख्या गरेर ठूला लगानीकर्ताहरू सार्वजनिक जवाफदेहिताबाट उम्किन नमिल्ने फैसला सुनाएको हो। तत्कालीन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, मनोज कुमार शर्मा र नहकुल सुवेदीको संवैधानिक इजलासले गरेको फैसलाको पूर्णपाठ हालै सार्वजनिक भएको हो। नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशनको कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्थामा कुनै कम्पनीले ऋण तिर्न नसकी कालो सूचीमा परेमा उक्त कम्पनीमा 15% वा सोभन्दा बढी सेयर स्वामित्व भएका सेयरधनी वा सञ्चालकहरूलाई समेत व्यक्तिगत रूपमा कालो सूचीमा राख्ने व्यवस्था छ। अधिवक्ता अधिकारीले यो व्यवस्थाले कम्पनीको छुट्टै कानूनी व्यक्तित्व र सीमित दायित्वको सिद्धान्त उल्लङ्घन गरेको दावी गर्दै रिट दायर गर्नुभएको थियो। कम्पनीले गरेको गल्तीमा सेयर धनीलाई व्यक्तिगत रूपमा सजाय दिनु प्राकृतिक न्याय र संविधान प्रदत्त पेसा व्यवसाय गर्ने स्वतन्त्रता विरुद्ध हुने रिट निवेदकको जिकिर थियो। अदालतले फैसलामा भनेको छ, 15% वा सोभन्दा बढी सेयर स्वामित्व भएका व्यक्तिहरू साधारण लगानीकर्ता मात्र नभई कम्पनीको नीति निर्माण र निर्णय प्रक्रियामा प्रत्यक्ष प्रभाव पार्ने हैसियतका हुन्छन्। यस्ता व्यक्तिहरूलाई कम्पनीको वित्तीय अनुशासनप्रति जिम्मेवार बनाउनु राष्ट्रिय अर्थतन्त्र र निक्षेपकर्ताको हितका लागि आवश्यक हुन्छ। सर्वोच्च अदालतले कम्पनीको सीमित दायित्वको सिद्धान्त भए तापनि ठूला सेयरधनीहरूले कम्पनीको आवरणमा गलत काम नगरून् भन्नका लागि कम्पनीको आवरण भेदन गरी पर्दा पछाडिका व्यक्तिहरूलाई जिम्मेवार बनाउने सिद्धान्त संसारभर प्रचलनमा रहेको उल्लेख गरेको छ। अदालतले छिमेकी मुलुक भारतको रिजर्भ बैंक अफ इन्डिया, बेलायत र फिलिपिन्स जस्ता देशहरूमा पनि बैंकको ऋण नतिर्ने विरुद्ध यस्ता प्रकारका कडा कानूनी प्रावधान रहेको उदाहरण पेश गरेको छ। राष्ट्र बैंकले आफ्नो अधिकार क्षेत्रभित्र रहेर यस्तो नियम कानून बनाउनु कानून सम्मत रहेको अदालतको ठहर छ। सन् 2013 को फाइनान्सियल सर्भिसेज एक्ट मार्फत वरिष्ठ व्यवस्थापकहरूलाई व्यक्तिगत रूपमा जिम्मेवार बनाउने अभ्यास भएको विषयलाई अदालतले महत्वपूर्ण आधार मानेको छ। फिलिपिन्सको बीएसपी बैंकले बैंक सञ्चालनको अयोग्यता नियम कडा बनाई अयोग्यता ठहरिएको व्यक्तिलाई वाच लिस्ट डाटाबेसमा समावेश गरी बीएसपी सुपरभाइज संस्थामा पुनः प्रवेश रोक्ने व्यवस्था गरेको छ। फिलिपिन्सको यो अभ्यास नेपालको कालोसूची व्यवस्थासँग प्रत्यक्ष समानता राख्ने उक्त फैसलामा उल्लेख छ। भारतमा रिजर्भ बैंक अफ इन्डियाले विलफुल डिफल्टरलाई कालो सूचीमा राखेर बैंकिङ प्रणालीबाटै बहिष्कृत गर्ने व्यवस्था गरेको पनि अदालतले फैसलामा उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय अभ्यासहरूले नेपाल राष्ट्र बैंकको कालो सूची राख्ने व्यवस्था कुनै अपवाद नभई अन्तर्राष्ट्रिय मापदण्डसँग मेल खाने व्यवस्था देखिन आएको फैसलाको पूर्णपाठमा भनिएको छ। सर्वोच्च अदालतकी न्यायाधीश सारङ्गा सुवेदीले न्यायालयको निर्णयका विरुद्धमा मिडिया ट्रायल हुने गरेको बताउनु भएको छ। अदालतको आदेश वा फैसला आफ्नो विपक्षमा आउनासाथ मिडियामा पहुँच हुने पक्षले जथाभावी समाचार सम्प्रेषण गरेको उहाँको भनाइ थियो। अदालतले आदेश गर्यो अनि त्यो जसको अगेन्स्टमा हामीले आदेश फैसला गर्यो उसको चाहिँ मिडियामा पहुँच हुन्छ अनि भोलिपल्टदेखि न्यायाधीशका नाममा तथा नाम समाचार आउँछ, उसले लेख्छ, जनताले पढे पत्याउँथे, उहाँले भन्नुभयो। मैले अर्थात् न्यायाधीशले मेरो निष्ठाको साथ काम गरेको कुरा कसैले देखेन, कसैले लेखेन, मिडियामा जे लेखियो त्यही देखियो। न्यायिक काम कारबाहीको प्रभावकारिता अभिवृद्धिमा न्याय क्षेत्र समन्वय समितिहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले मिडिया ट्रायलका कारण न्यायालय र न्याय सम्पादनको कार्य प्रभावित भइरहेको गुनासो गर्नुभयो। न्याय क्षेत्र संवेदनशील भएका कारण न्यायिक कार्यलाई प्रभावित पार्ने काम नगर्न उहाँले आग्रह गर्नुभयो। जनताको आस्थाको अन्तिम धरोहर अदालतलाई जोगाउन पनि उहाँले आग्रह गर्नुभयो। जहाँ तपाईँलाई पनि जानु छ, जहाँ मलाई पनि जानु छ, भोलि पर्ने हो, हामी सबैलाई पर्ने हो, उहाँले भन्नुभयो। हजारौं भिडले लखेटिएको एउटा नागरिक न्याय खोज्नलाई अदालतको गेटभित्र प्रवेश गरेपछि सुरक्षित भएको महसुस गर्नुपर्छ। ती हजारजना मान्छे बाहिर हुन्छन्, तिनीहरूले गाली गर्छन्, तर दिनुपर्ने न्याय त्यहाँ हुन्छ। संवेदनशीलताका साथ काम गरिरहेका न्यायाधीशका विषयमा लेख्दा ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। तपाईँले हाम्रा बारेमा समाचार लेखिदिँदाखेरि त्यो संवेदनशीलता अपेक्षित हुन्छ कि हुँदैन भन्ने प्रश्न चाहिँ उठेको हो, उहाँले भन्नुभयो। उहाँले कानुन व्यवसायीलाई सामाजिक काम गर्न पनि आग्रह गर्नुभयो। कानुन व्यवसायीहरूलाई सामाजिक उत्तरदायित्व वहन गर्न आग्रह गर्दै उहाँले भन्नुभयो, तपाईँहरूले 20 जना क्लाइन्टसँग पैसा लिनुहुन्छ भने कम्तीमा एकजनालाई निशुल्क सेवा दिनुहोस्। मन्दिरमा पूजा गरेको सम्झेर गरिब र असहायलाई न्याय दिलाउन लाग्नुहोस्। न्याय क्षेत्र समन्वय समितिको केन्द्रीय संयोजक समेत रहनुभएकी उहाँले मुद्दाको सुरुवाती चरणमै स्पष्ट विवरण र वतन नहुँदा न्याय सम्पादनमा ढिलाइ हुने गरेको बताउनुभयो। न्यायाधीश सुवेदीले म्याद तामेलीको समस्या, अपुरो ठेगाना र प्रहरी अनुसन्धानमा हुने कमजोरीका कारण न्याय दिन ढिलाइ हुने गरेको बताउनुभयो। प्रहरीमा एउटा बयान हुने र अदालतमा बकपत्र गर्दा अर्कै कुरा आउने प्रवृत्तिले न्यायलाई अन्धकारमा धकेल्छ, उहाँले भन्नुभयो। कार्यक्रममा सहभागीहरूले म्याद तामेलीमा ढिलाइ हुने, बैंकिङ कसुरका मुद्दामा प्रतिवादी बिना नै मुद्दा दर्ता गर्ने, नापी मालपोत कार्यालयले समयमा नै जवाफ नफर्काउँदा न्याय सम्पादनमा ढिलाइ हुने गुनासो गरेका थिए। उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश राजन भट्टराईले न्याय क्षेत्र संवेदनशील भएकाले सबै पक्षको समन्वयमा मात्रै न्याय प्राप्तिको लक्ष्य सहज हुने बताउनुभयो। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले धनगढी उपमहानगरपालिकाले गरेको विकासको प्रशंसा गर्दै ललितपुरले धनगढीबाट धेरै कुरा सिक्न बाँकी रहेको बताउनु भएको छ। धनगढी उपमहानगरपालिकामा आइतबार आयोजित ई वेस्ट प्रोसेसर ट्रेनिङ उद्घाटन कार्यक्रममा उहाँले यस्तो धारणा राख्नु भएको हो। मेयर महर्जन धनगढीबाट सोमबार परशुराममा हुने कार्यक्रममा सहभागी हुनुहुनेछ। धनगढीले नेपालमै पहिलो पटक सुरु गरिएको यस तालिमको उद्घाटनका क्रममा मेयर महर्जनले धनगढीको 6 लेन सडक, त्यहाँ जडान गरिएका स्मार्ट लाइट र सडकको हरियाली देखेर आफू निकै प्रभावित भएको बताउनुभयो। म त धनगढीको बत्ती बलेको देखेर छक्क परेँ। लेबल मिलेको बत्ती देखेर म एकदम खुसी छु। धनगढीले गोपाल हमाल जस्तो काम गर्ने मेयर पाउनु गर्वको कुरा हो, उहाँले भन्नुभयो। मेयर महर्जनले ललितपुर विश्व सम्पदा सूचीमा परेको सानो भूगोलको सहर भए पनि फोहोर व्यवस्थापनमा अझै चुनौती रहेको उल्लेख गर्नुभयो। उहाँले ललितपुरमा पेट्रोल डिजेलका गाडी नकिन्ने नीति लिएको र फोहोर बोक्ने बाहेकका सबै गाडी विद्युतीय खरिद गरिसकिएको जानकारी दिनुभयो। धनगढीले सुरु गरेको ई वेस्ट व्यवस्थापनको यो नमुना कार्यक्रम आफूले पनि ललितपुरमा लागू गर्ने उहाँले बताउनुभयो। कार्यक्रममा उहाँले आफू र धनगढीका मेयर गोपाल हमालबीच 4 वर्षअघि मलेसियामा भेट हुँदा स्मार्ट सिटीको अवधारणाबारे छलफल भएको स्मरण गर्दै अहिले धनगढीले त्यसलाई व्यवहारमा उतारेकोमा प्रशंसा गर्नुभयो। धनगढी उपमहानगरपालिकाको सभाहलमा आयोजित उक्त कार्यक्रममा मेयर महर्जनले भूकम्पपछि ललितपुरका मन्दिर पुनर्निर्माणमा जनसहभागिताबाटै ठूलो रकम संकलन गरी काम गरिएको अनुभव समेत साट्नुभयो। हामी एकअर्काबाट सिक्ने हो, धनगढी अहिले नमुना काम गरिरहेको उत्कृष्ट उपमहानगरपालिका बनेको छ, उहाँले भन्नुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको फेसबुक पेजमा प्राविधिक समस्या देखिएको छ। उक्त पेज रिकभर गर्ने प्रयास भइरहेको उहाँको सचिवालयले जानकारी दिएको छ। सचिवालयले भनेको छ, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आधिकारिक फेसबुक पेजमा केही प्राविधिक समस्या देखिएको छ। हाल उक्त पेज पुनः प्राप्त अर्थात् रिकभर गर्ने प्रयास जारी रहेको जानकारी सम्पूर्णमा अनुरोध छ। पछिल्लो समय नेपालका चर्चित फेसबुक पेजहरूमा निरन्तर समस्या आइरहेको छ। यसअघि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको फेसबुक पेज पनि हटेको थियो।
मकवानपुरकै ठूलो सहकारी मध्येको एक हेटौँडा बचत तथा ऋण सहकारी संस्थाकी कायम मुकायम व्यवस्थापक बन्द कोठाभित्र गम्भीर बिरामी अवस्थामा फेला पर्नु भएको छ। उहाँलाई ढोका फुटाएर उद्धार गरी उपचारका लागि अस्पताल लगिएको छ। सुरुमा हेटौँडा अस्पताल लगिए पनि त्यहाँ उपचार हुन नसकेपछि थप उपचारका लागि चितवनको भरतपुर स्थित सीएमसी अस्पतालमा लगिएको थियो। यो घटना शुक्रबार मध्याह्न करिब 12 बजेको हो। ती कर्मचारी व्यवस्थापकीय जिम्मेवारीमा थिइन्। परिवारका सदस्यहरूले उनलाई सहकारीका पदाधिकारी तथा कर्मचारीहरूले मानसिक तनाव दिएकाले आत्महत्या प्रयास गरेको भन्दै 7 जना विरुद्ध प्रहरीमा उजुरी दिएका छन्। सहकारीका निवर्तमान अध्यक्ष इन्द्रबहादुर बस्नेत, वर्तमान अध्यक्ष राजु बाइबा, राजन थापा, कृष्णप्रसाद दाहाल, कुलप्रसाद त्रिपाठी, नवराज खतिवड़ा र सुशील सुवेदी विरुद्ध उजुरी परेको हो। उजुरी दर्ता नम्बर 7366 हो। प्रहरीले पीडकहरूलाई नियन्त्रणमा लिएर सोधपुछ समेत नगरेको भन्दै पीडित परिवारले गुनासो गरेको छ। पीडितका भाइले आरोपितहरूलाई राजनीतिक संरक्षण रहेकाले प्रहरीले कारवाही प्रक्रिया समेत अगाडि नबढाएको आरोप लगाउनुभयो। मकवानपुर प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक पुष्कर बोगटीले पीडित उपचार गरेर फर्किएपछि दुवै पक्षलाई राखेर छलफल गरिने जानकारी दिनुभयो। कर्मचारीमाथि कार्यस्थलमा भएको दुर्व्यवहारका कारण उहाँले विषादी सेवन गर्न बाध्य भएको परिवारका एक सदस्यले जिकिर गरेका छन्। आरोपित 7 जनाले ती कर्मचारीमाथि पटक पटक गाली गलौज गर्ने, गैरकानूनी काम गर्न दबाब दिने, चरित्र हत्या गर्ने तथा धम्की दिने जस्ता व्यवहार गरेको उजुरीमा उल्लेख छ। पीडितले विष सेवन गर्नु अघि अलविदा लेखेको करिब 7-8 पेजको सुसाइड नोट समेत फेला परेको उनका भाइले बताए। दिदीले विष सेवन गर्नु अघि भिनाजुलाई खबर गरिदिन भनेर भन्नुभएको रहेछ। पछि ढोका फुटाएर दिदीलाई कार्यालयबाटै उद्धार गरी अस्पताल लगिएको हो। चितवन आएर उपचार गरिरहेका छौं, उनले भनेका छन्। घटनापछि फेला परेको नोटमा उनले 7 जनाको नाम लेखेर आफू विरुद्ध भएको दुर्व्यवहारबारे उल्लेख गरेकी छन्। सहकारीका अध्यक्ष राजु बाइबाले ती कर्मचारीलाई 3वटा जिम्मेवारी रहेकाले प्रशासन विभागको जिम्मेवारी छाड्न भनेको र सोही विषयमा उनी असन्तुष्ट बनेको बताए। उनका अनुसार पीडित कर्मचारीलाई कायम मुकायम व्यवस्थापकसँगै ऋण विभाग र प्रशासन विभागको जिम्मेवारी छ। कार्यसमिति बैठकले नै सुशील सुवेदीलाई प्रशासन प्रमुख बनाउने निर्णय गरेकाले सफ्टवेयरको एडमिन उनलाई बनाउन खोजिएको बाइबाले बताए। ती कर्मचारीले आरोप लगाए जस्तो कुनै गतिविधि नगरेको बाइबाले दावी गरे। उजुरीमा अन्य व्यक्तिको नाम मुछिनु आधारहीन भएको उनको दावी छ। हेटौँडा बचत सहकारीमा 7,100 भन्दा बढी सेयर सदस्य रहेका छन्। पुस 2082 सम्म सहकारीले 73,48,65,544 रुपियाँ बराबरको कुल कारोबार गरेको छ। सहकारीले आर्थिक वर्ष 2081-82 मा 55,64,26,580 रुपियाँ कर्जा लगानी गरेको थियो। 5,02,29,200 सेयर पुँजी रहेको सहकारीमा 59,16,56,618 रुपियाँ बचत निक्षेप रहेको सहकारीको 26औं साधारण सभामा पेश भएको आर्थिक विवरणमा उल्लेख छ। संस्थाको जगेडा कोषमा पनि 4,11,77,427 रुपियाँ रहेको छ। जिल्लामै ठूलो कारोबार भएको यो सहकारीमा विगत 2 वर्षदेखि पदाधिकारी बीच विवाद उत्पन्न भएको थियो। सहकारीले करिब 5 वर्ष अघि एटीएम मेसिन खरिद गर्दा घोटाला भएको आरोप लागेको र त्यसपछि विवाद सर्किँदै यो घटनासम्म आइपुगेको एक सेयर सदस्यले बताएका छन्। एटीएम मेसिन संस्थामै थन्किएर बसेको छ। पीडितका भाइले बताए अनुसार त्यति बेलाको हिसाब मिलाउने उद्देश्य राखेर संस्थाका वर्तमान अध्यक्ष राजु बाइबाले शुक्रबार घटना अघि सहकारीको सफ्टवेयरमा पहुँच मागेका थिए। भाइका अनुसार उनले कार्यसमितिको नीतिगत निर्णय गरेर मात्रै हिसाब हेरफेर गर्नुपर्ने विषयमा अडान लिएर सफ्टवेयरको पासवर्ड दिन मानेकी थिएनन्। अध्यक्ष वाइबा संस्थाको निवर्तमान सहायक व्यवस्थापक थिए। उनले 1 भदौ 2082 राजीनामा दिएका थिए। वाइबा 15 चैत्र 2082 भएको निर्वाचनबाट सहकारीको अध्यक्ष चुनिएका थिए। उनले सहकारीको व्यवस्थापकबाट राजीनामा दिएर अध्यक्षमा चुनाव लडेका रामशरण गौतमलाई पराजित गरेका थिए। गत 26 पुसमा संस्थाको 26औं साधारण सभा भएको थियो। त्यो सभाबाट सर्वसम्मत कार्यसमिति चयन हुन नसकेपछि चैत्रमा निर्वाचन गरिएको थियो। हावाहुरीसँगै परेको असिना पानीले मध्य पहाडी लोकमार्ग अन्तर्गत भूमि गाउँपालिका 2 खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। वर्षा हुँदा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। ढुङ्गा र लेदो सडकमा खसेपछि दर्जनौं सवारी साधन रोकिएका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वको अनुसार काठमाडौँबाट रुकुम पूर्व, रुकुम पश्चिम, राडी र डोल्पातर्फ गइरहेका 10वटा रात्रिकालीन बस रोकिएका छन्। त्यस्तै 6वटा मालवाहक ट्रक पनि सोही स्थानमा रोकिएका छन्। सडक अवरुद्ध हुँदा यात्रुहरू सडकमै अलपत्र परेका छन्। अवरुद्ध सडक खुलाउन भूमि गाउँपालिकाले जेसीबी परिचालन गरेको छ, तर निरन्तर ढुङ्गा र लेदो खसेका कारण सडक खुलाउन समय लाग्ने स्थानीय प्रशासनले जनाएको छ। हावाहुरी र वर्षाले केही घरमा र गहुँ बालीमा पनि क्षति पुर्याएको छ। क्षतिको विवरण संकलन भइरहेको छ। शान्ति सुरक्षामा खलल पुर्याएको भन्दै जिल्ला प्रहरी कार्यालय रूपन्देहीले 103 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले गैराती 2 घण्टाको अवधिमा 103 जनालाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक डीएसपी गणेश सापकोटाका अनुसार शनिबार बेलुकी 7 बजेदेखि राति 9 बजेसम्म जिल्ला प्रहरी कार्यालय रूपन्देही तथा मातहत समेतमा विशेष स्वीप अपरेसन सञ्चालन गरिएको थियो। अभियान अन्तर्गत जिल्लाका विभिन्न स्थानहरूमा चेक जाँच गर्ने क्रममा 103 जनालाई नियन्त्रणमा लिएको डीएसपी सापकोटाले जानकारी दिनुभयो। नियन्त्रणमा रहेकाहरूको आपराधिक गतिविधि सम्बन्धी थप अनुसन्धान कार्य जारी रहेको उहाँले बताउनुभयो।
कपिलवस्तु नगरपालिका 12 पिप्रहवामा रोकिराखिएको ट्रकमा भारतीय नम्बरको कार ठोकिँदा 2 जनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। मृत्यु हुनेमा कपिलवस्तु नगरपालिका 11 का 50 वर्षीय राधेश्याम कुर्मी र शिवराज नगरपालिका 6 की 55 वर्षीय चिन्नी कुर्मी रहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। दुर्घटनामा महाराजगञ्ज नगरपालिका 11 का 65 वर्षीय नन्दप्रसाद दुबे, शिवराज नगरपालिका 10 का 28 वर्षीय मोतीलाल कुर्मी र शिवराज नगरपालिका 11 का 20 वर्षीय सुरेश कुर्मी घाइते छन्। उनीहरूको उपचार जारी छ। महादुरगञ्जबाट तौलियातर्फ जाँदै गरेको UP 32 CA 8343 नम्बरको स्कर्पियो गाडी अनियन्त्रित भई सडक किनारामा रोकिराखेको लु 1 ख 9549 नम्बरको ट्रकमा ठोकिएको थियो। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नियमित गस्तीमा रहेको प्रहरी टोलीले देशका विभिन्न स्थानबाट 41 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 32 जडीबुटीबाट चिकित्सकको सिफारिसमा मात्र खरिद गर्न पाइने 130 थान ट्रामाडोल ट्याब्लेट नगद रु 68,200 सहित एकजना किशोरलाई पक्राउ गरिएको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार कैलालीको टिकापुर नगरपालिका 1बाट 1, घोडाघोडी नगरपालिका 10, पहलमानपुरबाट 2, वीरेन्द्रनगर नगरपालिका 8, सिमताली चोकबाट 2, कपिलवस्तुको बुद्धभूमि नगरपालिका 9बाट 1, सुनसरीको इनरुवा नगरपालिका 4 बस चोकबाट 2 र दाङको घोराही उपमहानगरपालिका 15 भानु चोकबाट 2 जनालाई खैरो हेरोइनसहित पक्राउ गरिएको हो। अभियुक्त शनिबार पक्राउ परेका छन्। उनीहरूबाट नगद र लागु औषध जोख्न प्रयोग हुने तराजु समेत बरामद गरिएको छ। यसैगरी काठमाडौँ महानगरपालिका 4 सुकेधाराबाट खैरो हेरोइनसहित 1, बल्खु चोकबाट 2 जनालाई 998 थान ट्रामाडोल ट्याब्लेट र 16,500 नगदसहित पक्राउ गरिएको छ। यसैगरी इलामको सूर्योदय नगरपालिका 11 कालापानीबाट 2, झापाको भद्रपुर नगरपालिका 5बाट 9, शिव सतासी नगरपालिका 1बाट 2, कञ्चनपुरको बेदकोट नगरपालिका 8बाट 2, भीमदत्त नगरपालिका 11 गड्डा चौकीबाट 2, रूपन्देहीको बुटवल उपमहानगरपालिका 15 गोब्रैयाबाट 2, सैनाबैना नगरपालिका 5 बुद्धनगरबाट 1 जनालाई पक्राउ गरिएको हो। यसैगरी विराटनगर महानगरपालिका 15बाट 1, रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 2 बिसौनीबाट 1, दाङको घोराही उपमहानगरपालिका 5बाट शीतलपुरबाट 1, बर्दियाको बडैयाताल गाउँपालिका 6 रानीपुरबाट 4 जना, पोखरा महानगरपालिका 5 पर्स्याङबाट 2 र धनुषाको गणेशमान चारनाथ नगरपालिका 2 राधापुरबाट 1 जनालाई चिकित्सकको सिफारिसमा मात्र खरिद गर्न पाइने 250 थान नाइट्रोजोपाम ट्याब्लेटसहित 1 जनालाई पक्राउ गरिएको जनाइएको छ। नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष मनोज बाबु श्रेष्ठले वर्तमान आर्थिक संरचना र कर प्रणालीका कारण अधिकतम खुद्रा मूल्य एमआरपी लागू गर्न निजी क्षेत्र असक्षम रहेको बताउनु भएको छ। महासंघको 8औं वार्षिक साधारण सभालाई आइतबार सम्बोधन गर्दै उहाँले एमआरपी तत्काल कार्यान्वयन गर्न नसक्ने बताउनु भएको हो। उहाँले नेपालमा एमआरपीको व्यवहारिकतामाथि पनि प्रश्न उठाउनुभयो। सानो अर्थतन्त्र भएको देशमा एमआरपी कति आवश्यक छ र त्यसलाई कार्यान्वयन गर्न कति सक्षम छौँ भन्ने विषय सरकारले स्पष्ट रूपमा बुझ्नुपर्ने उहाँको भनाइ छ। उहाँले सरकारले एमआरपी सम्बन्धी नीति अध्ययन र सरकारवालासँग समन्वय गरेर ल्याएको हो कि हचुवाको भरमा लागू गर्न खोजिएको हो भन्ने स्पष्ट नभएको बताउनुभयो। महासंघ एमआरपीको सैद्धान्तिक विरोधी नभए पनि कार्यान्वयनका सम्भावनाबारे गम्भीर छलफल आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले वर्तमान कर प्रणाली, उच्च भन्सार दर, न्यून बिजकीकरण र व्यापक चोरी पैठारीका कारण बजारमा असमान प्रतिस्पर्धा रहेको उल्लेख गर्दै यस्ता अवस्थाबीच एमआरपी लागू गर्न नसकिने बताउनुभयो। एमआरपी कार्यान्वयनका लागि निजी क्षेत्र, अर्थ मन्त्रालय, वाणिज्य विभाग र भन्सार विभागबीच समन्वय गरेर विस्तृत अध्ययन र छलफल गर्न आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले निजी क्षेत्र सरकारको विरोधी नभए पनि सरकारका नीति कार्यान्वयन सम्भाव्य छ कि छैन भन्ने बुझ्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, हामी उद्योगी व्यवसायको आजको टड्कारो विषय बनेको छ, त्यो विषय भनेको एमआरपी हो। के हामी एमआरपी लगाउन सक्छौँ? सानो अर्थतन्त्र भएको देशमा एमआरपी कति आवश्यक छ? एमआरपी लगाउन कति हामी सक्षम छौँ? सरकारले यसलाई नीतिगत रूपले बुझ्नुपर्ने आवश्यकता छ। सरकारले यसलाई अध्ययन गरेर नीतिगत तहहरूमा सुझाव लिएर निजी क्षेत्रसँग समन्वय गरेर लगाएको हो कि हचुवाको भरमा लगाएको हो, हामीले बुझ्न सकेका छैनौँ। महासंघ एमआरपीको विरोधी होइन, तर एमआरपी लगाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा उठाएको हो। वर्तमान कर प्रणाली, भन्सारको दरबन्दी लगायतका कुराहरूले गर्दा हामी एमआरपी लगाउन असक्षम भएका छौँ र हामी एमआरपी लागू गर्न सक्दैनौँ पनि। यो हामीले बारम्बार भन्दै आएको हो। अर्थमन्त्री र उद्योग तथा वाणिज्य मन्त्रीले 2075 सालमा बनेको ऐनलाई हामी अध्ययन गरिरहेका छौँ। तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्नुहुन्छ, हामीले कसरी सहयोग गर्न सक्छौँ? न्यून बिजकीकरणमा सामान आउँछ, भन्सार दर उच्च छ, चोरी पैठारी व्यापक छ। एमआरपीको विषयमा अध्ययन गरेर निजी क्षेत्र, अर्थ मन्त्रालय, वाणिज्य विभाग र भन्सार विभागका नीतिगत क्षेत्रहरू समन्वय गरेर व्यापक छलफल मार्फत मात्रै एमआरपी लागू गर्न सक्छौँ। हामी सरकारको विरोधी होइनौँ। 2/3 सरकार आएको छ, यो बेला हामीले विकास गर्नुपर्नेछ। हामी उहाँहरूलाई सहयोग गर्न चाहन्छौँ, तर सहयोग गरिरहँदा उहाँहरूले लिएका नीतिहरू कार्यान्वयन गर्न कतिको सम्भव छ भन्ने कुरा सरकारले बुझ्नुपर्छ। उहाँले अर्थतन्त्रलाई चलायमान बनाउन कर प्रणालीमा पुनरावलोकन गर्न आवश्यक रहेको बताउनुभयो। रोजगारी सिर्जना, लगानी मैत्री वातावरण, उपभोक्ता अधिकारका लागि सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले कालो सूचीमा परेका व्यवसायीहरूलाई निश्चित समयसीमा उपलब्ध गराई कालो सूचीबाट हटाउन पनि माग गर्नुभयो। यसले सरकार, व्यवसाय र बैंक सबैलाई फाइदा पुग्ने उहाँको भनाइ छ। उहाँले अव्यवहारिक भन्सार मूल्याङ्कन, भन्सार दरबन्दी लगायतको कारण अवैध व्यापारले प्रश्रय पाएको उल्लेख गर्नुहुँदै भन्सार कर घटाउन आग्रह गर्नुभयो। नेपाली बजारमा आइतबार सुनको भाव 2700 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार सुन प्रतितोला 2,79,200 रुपियाँ कायम भएको छ। अघिल्लो दिन 2,96,500 रुपियाँमा सुनको कारोबार भएको थियो। गत आइतबार 3,01,000 रुपियाँको सुनको कारोबार भएको थियो। यस्तै आइतबार चाँदी पनि बढेको छ। अघिल्लो दिनको तुलनामा चाँदी प्रतितोला 50 रुपियाँ बढेको हो। शुक्रबार प्रतितोला 4,945 रुपियाँमा कारोबार भएको चाँदी आइतबार 4,995 रुपियाँमा पुगेको छ। गत आइतबार चाँदी प्रतितोला 5,225 रुपियाँमा कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानी प्रधानमन्त्रीको कार्यालयका अनुसार पाकिस्तानी प्रधानमन्त्री मोहम्मद शाहबाज शरीफ र इरानी विदेश मन्त्री सैयद अब्बास अराघचीबीच शनिबार इस्लामाबादमा भेटवार्ता भएको छ। कार्यालयले जनाएअनुसार यो भेटमा पाकिस्तानी उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री मोहम्मद इसहाक दार र सेना प्रमुख फिल्ड मार्शल सैयद असिम मुनिर पनि सहभागी थिए। इरानी प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अराघची आएपछि शुक्रबार र शनिबार पाकिस्तानी र इरानी अधिकारीहरूबीच श्रृङ्खलाबद्ध बैठकहरू भएका थिए। पाकिस्तानी स्रोतहरूका अनुसार यी बैठकहरू इरान र संयुक्त राज्य अमेरिकाबीच सम्भावित वार्ताका प्रस्तावहरूमा केन्द्रित थिए। स्रोतहरूका अनुसार इरानले वार्ताका क्रममा आफ्ना शर्त र प्रस्तावहरूमा जोड दिएको थियो भने द्वन्द्व अन्त्यका लागि कूटनीतिक संलग्नताको भविष्यको मार्ग तय गर्न प्रतिबद्ध रहेको जनाएको थियो। स्रोतका अनुसार शुक्रबार राति ढिलो उच्चस्तरीय बैठक बसेको थियो, जसमा इरानी पक्षले संयुक्त राज्य अमेरिकाद्वारा पठाइएका प्रस्तावहरूको जवाबका साथै प्रमुख मागहरूमा आफ्नो स्थिति सार्वजनिक गरेको थियो। मध्यस्थकर्ताको रूपमा भूमिका खेलेका पाकिस्तानी अधिकारीहरूले वासिङटनबाट सन्देशहरू पुर्याएका थिए, जसपछि इरानी प्रतिनिधि मण्डलले बैठक निष्कर्षमा पुग्न अघि आफ्नो दृष्टिकोण प्रस्तुत गरेको थियो। शनिबार पनि छलफल जारी रह्यो, जसमा इरानी प्रतिनिधि मण्डलले दुवै पक्षको जवाब समीक्षा गर्न र सम्भावित अर्को कदमको मूल्याङ्कन गर्न पाकिस्तानी मध्यस्थकर्ताहरूसँग धेरै चरणको बैठकमा संलग्न भयो। स्रोतहरूले बताए अनुसार इरानी पक्षले क्षेत्रमा शान्ति र स्थिरता प्रवर्धन गर्ने उद्देश्यले पाकिस्तानको नेतृत्वले गरेको अथक र इमान्दार प्रयासको प्रशंसा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत इरानी पक्षसँग भेट्न पाकिस्तानको इस्लामाबाद जान लाग्नुभएका अमेरिकी प्रतिनिधिहरूको भ्रमण रद्द गरेको घोषणा गर्नुभएको छ। ट्रम्पले भन्नुभयो, तपाईँले सायद सुन्नुभयो होला, हामीले भ्रमण रद्द गरेका छौँ।
We canceled the trip.
हामीसँग सबै परिस्थिति अनुकूल छ।
We have all the cards. We're not going to spend 15 hours in airplanes all the time going back and forth to be giving a document that was not good enough.
पर्याप्त नभएको कागजात दिनका लागि जहाजमा 15 घण्टा बिताउँदै आउने जाने गरिरहन हामी चाहँदैनौँ। त्यसैले हामी टेलिफोन मार्फत कुरा गर्नेछौँ। उनीहरूले चाहेको बेला हामीलाई phone गर्न सक्छन्।
And so we'll deal by telephone, and they can call us anytime they want.
फेरि पनि भन्छु, हामीसँग सबै कुराको नियन्त्रण छ। उनीहरूसँग व्यवहारिक रूपमा कुनै सेना बाँकी छैन। उनीहरूसँग कुनै नेता बाँकी छैनन्।
Again, we have all the cards. They have no military left, practically.
नेताहरू को हुन् भन्ने हामीलाई थाहा छैन।
They have no leaders left.
नेता को हो भनेर कसैलाई थाहा छैन।
We don't know who the leaders are.
मलाई लाग्दैन कि उनीहरूलाई नै आफ्ना नेता को हुन् भन्ने थाहा छ।
Nobody knows who the leaders are. I don't think they know who the leaders are, very importantly.
यो धेरै महत्त्वपूर्ण छ, त्यसैले तपाईँले त्यो देख्नुभयो।
So you saw that.
यसअघि शनिबार ट्रम्पले फक्स न्युजलाई बताउनु भएको थियो कि उहाँले आफ्ना ज्वाइँ जेरेड कुशनर र विशेष दूत स्टिभ विटकफको पाकिस्तान भ्रमण रद्द गर्नुभएको छ। अन्तर्वार्तामा ट्रम्पले दावी गर्नुभयो कि इरानसँगको द्वन्द्वमा अमेरिका बलियो स्थितिमा रहेकाले अमेरिकी प्रतिनिधि मण्डलले पाकिस्तानसम्म 18 घण्टाको उडान भर्नु उचित छैन।
We heard that we canceled the trip. We have all the cards. We're not going to spend 15 hours in airplanes all the time going back and forth to be giving a document.
Witkoff र कुशनर यस सप्ताहन्तमा America Iran वार्ताको दोस्रो चरणका लागि Pakistan जाने कार्यक्रम रहेको थियो। America र इजरायलसँग जारी युद्धका अन्य असरहरूसँगै इरानमा इन्टरनेट प्रतिबन्धका कारण लाखौं मानिस प्रभावित भएका छन्। इरानमा करिब 1 करोड मानिसहरू आफ्नो कामका लागि अवरोधरहित इन्टरनेट सेवामा निर्भर छन्। प्रारम्भिक अनुमानहरूका अनुसार इन्टरनेटमा जारी प्रतिबन्धका कारण हालसम्म 10 लाखभन्दा बढी रोजगारी गुमेका छन्। केही स्वतन्त्र अनुमानहरूमा यसको असर योभन्दा पनि बढी हुन सक्ने आशंका व्यक्त गरिएको छ। डिजिटल अर्थतन्त्रमा पनि उल्लेख्य नोक्सान हुने अनुमान गरिएको छ। यसका साथै पूर्वाधार र उद्योगहरूमा पनि व्यापक क्षति पुगेको छ। यता देशमा इन्टरनेट प्रतिबन्धलाई लिएर इरान सरकारभित्रै पनि अन्तर्विरोध देखिएको छ। इरानका वरिष्ठ मन्त्रीहरूले इन्टरनेट प्रतिबन्धका कारण नागरिकहरूको रोजगारी गुम्ने र यसको सामाजिक तथा आर्थिक असरबारे चेतावनी दिएका छन्। इन्टरनेटको पहुँच भेदभावपूर्ण भएको भन्दै गम्भीर आपत्ति पनि जनाइएको छ। तर यसका साथसाथै सरकारकै वरिष्ठ अधिकारीहरूले विशेष परिस्थितिका कारण इन्टरनेट पुनर्बहाली गर्न नसकिने दावी पनि गरिरहेका छन्। यसै कारण मानिसहरूलाई धैर्य गर्न पनि भनिँदैछ। इरानी अधिकारीहरू र मिडिया रिपोर्टहरूका अनुसार अमेरिका र इजरायलसँगको युद्धको आर्थिक असर गहिरिँदै गइरहेको छ। यसको दबाव रोजगारी, डिजिटल अर्थतन्त्र र प्रमुख उद्योगहरूमा लगातार बढिरहेको छ। पछिल्लो चिन्ता देशभर इन्टरनेटमा भएको अवरोधलाई लिएर छ, जुन अब 54औं दिनमा प्रवेश गरिसकेको छ। वरिष्ठ अधिकारीहरूले सम्मान र निष्पक्ष पहुँचको महत्त्वमा जोड दिएका छन्। इरानको आधिकारिक सरकारी सूचना पोर्टलका अनुसार प्रथम उपराष्ट्रपति मोहम्मद रजा आरिफले 22 अप्रेलमा इन्टरनेटसम्मको पहुँचलाई विश्वव्यापी अधिकार, सार्वभौमिक अधिकारको रूपमा मान्यता दिनुपर्ने बताएका छन्। उनले कुनै पनि प्रकारको भेदभावपूर्ण वा बहुस्तरीय व्यवस्था वर्ग अनुसार सेवामा पहुँच विरुद्ध चेतावनी दिए। यसका साथै उनले युद्धको समयमा शासन र सेवाहरूको आपूर्तिका लागि स्थिर संचार अत्यन्तै जरुरी रहेको बताए। फरक फरक तथ्याङ्कहरूले यसको असर श्रम बजारमा पहिलेदेखि नै देखिन थालिसकेको बताउँछन्। जामरान न्युज वेबसाइटका अनुसार उपश्रम मन्त्री गुलाम हुसेन मोहम्मदीले प्रारम्भिक अनुमानले युद्धका कारण 10 लाखभन्दा बढी रोजगारी गुमेको देखाएको बताएका छन्, जबकि 20 लाख मानिसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बेरोजगारीको सामना गरिरहेका छन्। केही इरानी मिडियाको अनुमान अनुसार आर्थिक नोक्सानको स्तर योभन्दा निकै बढी हुन सक्छ। सन्तुलित दृष्टिकोण राख्ने न्युज वेबसाइट अस्न ए इरानले एउटा अनौपचारिक अनुमानलाई उद्धृत गरेको छ, जसअनुसार युद्ध र इन्टरनेट बन्दको संयुक्त असरका कारण 40 लाखसम्म रोजगारी गुमेका छन् वा प्रभावित भएका छन्। सोही रिपोर्टमा पूर्वाधार र उद्योगहरूमा ठूलो मात्रामा भएको नोक्सानीको दावी पनि उल्लेख छ। यद्यपि यो कुन कार्यपद्धति अर्थात् मेथोडोलोजीको आधारमा भनिएको हो भन्ने खुलाइएको छैन। इरानको डिजिटल अर्थतन्त्रमा भएको अनुमानित नोक्सान 2150 ट्रिलियन रियल अर्थात् 1.69 अर्ब डलरसम्म पुगिसकेको छ। दैनिक हुने नोक्सानको मूल्याङ्कन अनुसार डिजिटल कोरलाई 5 ट्रिलियन रियल अर्थात् 3.9 मिलियन डलरको नोक्सान भएको छ र सम्पूर्ण अर्थतन्त्रलाई 50 ट्रिलियन रियल अर्थात् 39.2 मिलियन डलरको घरेलु प्लेटफर्महरूले मागलाई धान्न नसकेको बताइएको छ, जसले क्षमताको गम्भीर अभावतर्फ संकेत गर्दछ। मालीको राजधानी बामाको सहित देशका विभिन्न स्थानमा एकैसाथ आक्रमण भएको छ। सैन्य शासन रहेको मालीमा शनिबार बिहानै आतंकवादी समूहहरूले सैनिक ब्यारेक र अन्य क्षेत्रमा आक्रमण गरेको सेनाले जनाएको छ। स्थानीय समयअनुसार बिहान 6 बजेभन्दा केही समय अघि मालीको मुख्य सैन्य आधार काटी नजिकै दुईवटा ठूला विस्फोट र निरन्तर गोलाबारीको आवाज सुनिएको थियो। यो सैन्य आधार मालीका सैन्य शासक जनरल असिमी गोइटाको निवास पनि हो। राष्ट्रपति असिमी गोइटा हाल कहाँ छन् भन्ने स्पष्ट जानकारी आइसकेको छैन। काटीका बासिन्दाहरूका अनुसार रक्षामन्त्री जनरल सादियो कमाराको घरलाई समेत निशाना बनाइएको छ। रोइटर्स समाचार एजेन्सीका अनुसार कमाराको घरमा क्षति पुगेको छ। एएफपीले भने रक्षामन्त्री त्यस समयमा घरमा नरहेको र सुरक्षित रहेको बताएको छ। बामाको अन्तर्राष्ट्रिय विमानस्थल नजिकै पनि भारी हतियार र स्वचालित राइफलको आवाज सुनिएको थियो, जुन सहरको केन्द्रबाट करिब 15 किलोमिटर टाढा पर्दछ। राजधानीमा आक्रमण भए लगत्तै समयमा मध्य मालीको सेभारे, उत्तरी सहर किडल र गाउँमा पनि यस्तै किसिमको अशान्ति देखिएको अल जजिराले जनाएको छ। पश्चिम अफ्रिकाको साहेल क्षेत्रमा सक्रिय एउटा प्रमुख विद्रोही तथा चरमपन्थी समूह जमात नुसरत अल इस्लाम वाल मुस्लिमिन जेएनआईएमले एक विज्ञप्ति जारी गर्दै यस आक्रमणमा आफ्नो संलग्नता रहेको जनाएको छ। उसले मालीको उत्तरी क्षेत्रमा सक्रिय अर्को विद्रोही समूह एफएलएसँग समन्वय गरेर आक्रमण गरेको पुष्टि गरेको छ। उनीहरूले देशका नेता जनरल गोइटा र रक्षामन्त्री कमाराको घर लगायतका सैन्य अखडाहरूलाई निशाना बनाएको बताएका छन्। अल जजिराले यस स्तरको समन्वयात्मक आक्रमणलाई अभूतपूर्व भन्दै सैन्य पंक्तिमा त्रासको वातावरण सिर्जना भएको बताएको छ। युरोपेली काउन्सिल अन फरेन रिलेसन्सका अफ्रिका निर्देशक एलेक्स वाइन्सका अनुसार मालीका अधिकारीहरू यस लहरको आक्रमणबाट आश्चर्यचकित भएको देखिन्छन्। उनले भनेका छन्, यसले देखाउँछ कि विद्रोही समूहहरू घातक छन् र उनीहरू मालीका अधिकारीहरूलाई कमजोर बनाउन र विभाजित गर्न चाहन्छन्। सन् 2020 र 2021 को कु अर्थात् सैन्य विद्रोहपछि सत्तामा आएका आसिमी गोइटाले सुरक्षा पुनर्स्थापना गर्ने बाचा गरे पनि देश अझै सङ्घर्षरत छ। मालीले हाल फ्रान्ससँगको सम्बन्ध तोडेर रुसी अफ्रिका कर्प्स पूर्व वाग्नर समूहको सहयोग लिइरहेको छ। यद्यपि रुस युक्रेन युद्धका कारण केही रुसी सिपाहीहरू मालीबाट फिर्ता बोलाइएकाले सुरक्षा स्थितिमा असर परेको बताइएको छ। मालीको सेनाले बिहान 11 बजेपछि स्थिति नियन्त्रणमा रहेको र विद्रोहीहरूको खोजी कार्य जारी रहेको बताएको छ। अब पालो खेलखबरको। राष्ट्रिय खेलकुद परिषद राखेपबाट निलम्बनमा परेको अखिल नेपाल फुटबल संघ एन्फा पदाधिकारीहरूलाई विदेश जान रोक लगाएको छ। आर्थिक विषयको छानबिनका लागि सबै पदाधिकारीहरूलाई विदेश जान रोक लगाइएको खेलकुद मन्त्रालय स्रोतले जनाएको छ। राखेपले एन्फाको आर्थिक विषयमा छानबिन गर्न राखेपको कार्यकारी सदस्य कमल भट्टराईको संयोजकत्वमा 3 सदस्यीय छानबिन उपसमिति गठन गरेको थियो। खेलकुद मन्त्रालय मार्फत आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्र अनुसार छानबिन समिति गठन गरिएको राखेप सदस्य सचिव रामचरित्र मेहताले जानकारी दिनुभयो। राखेपले छानबिनका क्रममा एन्फा पदाधिकारीहरूको विदेश भ्रमणमा रोक लगाउन खेलकुद मन्त्रालयलाई पत्र पठाएको थियो। खेलकुदले गृह मन्त्रालय मार्फत पत्र पठाएपछि अध्यागमन विभागले पासपोर्ट रोक्का गरेको हो। अर्ली इलेक्सन विवादका कारण एन्फालाई राखेपले चैत्र 11मा 3 महिनाका लागि निलम्बन गरेको छ। नेपाली क्रिकेटर करण केसीले अन्तर्राष्ट्रिय क्रिकेटमा 200 विकेट पूरा गरेका छन्। सन् 2015मा T20 आईबाट अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका करणले ODI र T20 आईमा गरेर 200 विकेट पूरा गरेका हुन्। करणले 154 खेलमा 201 विकेट लिएका छन्। 66 ओडीआईमा 95 र 88 T20 आईमा 106 विकेट लिएका छन्। उनले शनिबार भएको UAE सँगको ODI खेलमा 4 विकेट लिएर शानदार प्रदर्शन गरेका थिए। त्यही प्रदर्शनमा नेपालले UAEलाई पराजित गरेको हो।
छैटौं एसियन बीच गेम्स 2026 अन्तर्गत कबड्डीको समूह बी अन्तर्गतको अन्तिम खेलमा नेपालले बंगलादेशलाई पराजित गरेको छ। समूह बी समूहको चरणको अन्तिम खेलमा बंगलादेशलाई 38-36ले पराजित गर्दै नेपाल समूह बीको विजेताको रूपमा सेमी फाइनल खेल्ने भएको छ। नेपाल समूह बीमा अपराजित रहँदै सेमी फाइनल खेल्न लागेको हो। नेपालले पहिलो हाफमा 19-17ले अग्रता बनाएको थियो। दोस्रो हाफमा सोही अग्रतालाई कायम राख्दै नेपालले जित दर्ता गरेको हो। नेपालले समूह चरणको पहिलो खेल चाइनिज ताइपेसँग खेल्दै 48-32को जित दर्ता गरेको थियो। समूह चरणको दोस्रो खेलमा थाइल्याण्डलाई 49-33ले हराएको थियो। नेपालले फाइनल प्रवेशका लागि सेमी फाइनलमा श्रीलंकासँग खेल्नेछ। बार्सिलोना स्पेनिस ला लिगा फुटबलको उपाधि नजिक पुगेको छ। गैराती भएको खेलमा बार्सिलोनाले गेटाफेलाई हराउँदै शीर्ष स्थानमा 11 अङ्कको अग्रता बनाएको हो। शुक्रबार दोस्रो स्थानको रियल म्याड्रिडले रियल बेटिससँग 1-1को बराबरी खेलेपछि बार्सिलोनाले अग्रता थप फराकिलो बनाउने मौका पाएको थियो। गेटाफेलाई 2-0ले हराउँदै अग्रता फराकिलो बनायो। अब बार्सिलोना रियलभन्दा 11 अङ्कले अगाडि छ। दुवै टोलीको 5 खेल बाँकी छ। बार्सिलोनाको 33 खेलमा 85 अङ्क छ भने रियलको समान खेलमा 74 अङ्क छ। पहिलो हाफको अन्त्यतिर फर्मिन लोपेजले पेड्रीको पासमा गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा सब्स्टिच्युटका रूपमा आएका मार्कस रासफोर्डले काउन्टर अट्याकमा उत्कृष्ट गोल गर्दै जित सुनिश्चित गरे। यो जितसँगै बार्सिलोना 29औं ला लिगा उपाधितर्फ मजबुत रूपमा अघि बढेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।